तारकेश्वरमा खोला नदी सरसफाइ अभियान, मेयरको अग्रसरता, कर्मचारी र नगर प्रहरीले दिए बलियो साथ। दर्शकबिन, वातावरणीय संरक्षण र स्वच्छ नगर विकासतर्फ दृढ प्रतिबद्धता जनाउँदै तारकेश्वर नगरपालिकाले व्यापक खोला नदी सरसफाइ अभियान सुरु गरेको छ। नगर प्रमुख श्री कृष्णहरि महर्जनको नेतृत्वमा सुरु गरिएको यस अभियानमा नगरपालिका कर्मचारी, नगर प्रहरी, स्थानीय बासिन्दा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको उल्लेखनीय सहभागिता देख्न सकिन्छ। हामी केवल फोहोर हटाउँदै छैनौँ, हामी भविष्यका पुस्ताका लागि स्वच्छ र हरित वातावरणको जग बिछ्याइरहेका छौँ। अभियानको प्रभावकारिता नगरपालिका कर्मचारी र नगर प्रहरीको सक्रिय योगदानले अझ मजबुत बनाइरहेको छ। सरसफाइ, सामग्री व्यवस्थापन, फोहोर वर्गीकरण, ट्राफिक व्यवस्थापन र जनचेतनामूलक सन्देश प्रवाहमा उनीहरूको उल्लेखनीय भूमिका रहेको देख्न सकिन्छ। नगर प्रहरी असै साहब हरि ढकालज्यूले बताएअनुसार खोला नदी किनारामा अस्वस्थ र अवैध रूपमा फालिने फोहोर नियन्त्रण गर्न हामी नियमित गस्ती र निगरानी पनि बढाउँदैछौँ। उहाँका अनुसार स्थानीय समुदाय, विद्यालय, युवा क्लब र स्वयंसेवकहरू समेत सहभागी भएको यस अभियानले सामुदायिक एकताको सशक्त उदाहरण प्रस्तुत गर्नेछ भन्ने कुरा पनि रहेको छ। अभियानको निरन्तरताका लागि नगरपालिका योजना बनाइरहेको छ, जसमा नियमित सरसफाइ, सचेतना कार्यक्रम र फोहोर व्यवस्थापनको दिगो उपायहरू समावेश छन्। स्थानीय बासिन्दाले नगरपालिकाको यो कदम खुलेरै स्वागत गरेका छन्। हाम्रो खोलाहरू फेरि सफा र सुन्दर बन्ने आशा पलाइरहेको छ, एक स्थानीय युवकले, स्वयंसेवकले बताए। तारकेश्वर नगरपालिकाको यो सकारात्मक पहलले नगर विकाससँगै जनजागरणलाई समेत सशक्त बनाउने अपेक्षा गरेको छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ नगर कर्मचारीहरूले एकदमै रूपमा भिन्न रूपमा उहाँहरूले आफ्नो ज्यान जोखिममा राखेर भए पनि विभिन्न तरिकाले काम गरिराख्नु भएको छ। यहाँका खोला नदी एकदमै सरसफाइ गरिराख्नु भएको छ। यो काम एकदमै चाहिँ उल्लेखनीय छ, उदाहरणीय छ, हैन। यसै गरी चाहिँ सम्पूर्ण नगरपालिकामा सरसफाइ हुनुपर्छ भन्ने एउटा उदाहरण पनि तारकेश्वर नगरपालिकाले दिएको छ र यसको लागि अझ धेरै नै राम्रो काम गर्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु नगर प्रमुख कृष्णहरि महर्जन सरलाई। दर्शकबिन, यतिखेर हामीले देख्न सकिन्छ यो चाहिँ तारकेश्वर नगरपालिकाबाट चाहिँ खटिएका टोलीहरू, कर्मचारीहरूबाट चाहिँ विभिन्न तरिकाले कामहरू, खोला नदीहरू सरसफाइ गर्नको लागि उहाँहरू एकदमै खटिराख्नु भएको अवस्था छ। अहिले चाहिँ तपाईँको यो फिल्डको कमान्डरको रूपमा हुनुहुन्छ नगर प्रहरी असै साहब हुनुहुन्छ हरि ढकालज्यू। उहाँले यो नेतृत्व गरिराख्नु भएको अवस्था छ। घाम पानी नभनिकन होइन, एउटा निडर रूपले चाहिँ उहाँहरूले दुःख कष्ट भोगेर भए पनि, दुःख कष्ट भए तापनि उहाँहरूले यसरी काम गरिराख्नु भएको अवस्था छ। यसको यो कामको कदर त अनिवार्य हुन्छ होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ र विशेष त यो काम एकदमै उल्लेखनीय काम गरिराख्नु भएको छ। तारकेश्वर नगरपालिकाबाट चाहिँ यो एकदमै राम्रो काम गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ कर्मचारीहरू एकदमै रूपमा खटिएर उहाँहरू खोलामै पसेर, होइन, खोलामै पसेर उहाँहरू एकदम सक्रिय भएर चाहिँ काम गरिराख्नु भएको अवस्था पनि हामीले देख्न सकिन्छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? कहाँबाट हेर्दै हुनुहुन्छ, होइन, तपाईँको प्रतिक्रिया के छ यो कुरा, यो कामको लागि चाहिँ त्यो कमेन्ट मार्फत भनिदिनु होला र यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। वास्तवमा यो खोला नदी सरसफाइ हुँदै गर्दाखेरि फाइदा भनेको तपाईँ हामीलाई नै हुने गर्दछ। किनभने यो अहिले जसरी यो जे कुरा पनि भनौँ एउटा ढल मिसाइएको छ, होइन, त्यो ढललाई व्यवस्थापन गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। फोहोरहरू लगेर चाहिँ त्यहाँ फाल्ने, होइन, ढलमा फाल्ने चाहिँ भनौँ यो खोलामा फालेर यसलाई दुर्गन्धित बनाइरहेको अवस्था छ र यो दुर्गन्धित भएको अवस्थालाई चाहिँ दुर्गन्धमा लानु हुँदैन, यो चाहिँ सुगन्धमा लानुपर्छ भनेर तारकेश्वर नगरपालिकाका मेयर साहब चाहिँ यसमा जागरुक हुनुभएको छ र सक्रिय पनि भइराख्नु भएको छ र उहाँलाई नगर प्रहरी र कार्यालय प्रमुखहरू भनौँ, कर्मचारीहरू, नगर कर्मचारीहरूले चाहिँ एकदमै साथ सपोर्ट दिइराख्नु भएको अवस्था छ। हामीले निरन्तर रूपमा देख्न सकिन्छ। उहाँहरू अहिले यो जरङको स्थित चाहिँ यो खोला सरसफाइ गर्ने अभियानमा उहाँहरू तल्लीन भएर लागिराख्नु भएको छ। घाम लागिरहेको छ, उहाँहरू घाम पानी नभनिकन चाहिँ एकदम रूपमा खटिराख्नु भएको अवस्था छ। खोला नदी सरसफाइ गर्नुपर्छ होइन, सडक सरसफाइ गर्नैपर्छ, जथाभावी फोहोर फाल्न मिल्दैन भनेर चाहिँ यहाँ विभिन्न तरिकाका जनचेतनामूलक कार्यक्रमहरू ल्याउने चाहिँ एउटा दृढ सङ्कल्प गर्नुभएको छ मेयर साहबले, कृष्णहरि महर्जनज्यूले। र उहाँले भन्नुभएको छ यो खोलाको पानीलाई छानेर एकदमै स्वच्छ तरिकाले बगाउन सकिन्छ होइन। पहिले पहिले यहाँको पानीहरू खान मिल्थ्यो होइन, मुहानबाट बगेका पानीहरू खान मिल्थ्यो भन्ने कुराहरू पनि यहाँका स्थानीयहरूले बताइराख्नु भएको छ होइन। आजको भिडियोमा चाहिँ मैले यसरी नै लिएँ। अर्को भिडियोमा, बाँकी भोलिको भिडियोमा चाहिँ मैले स्थानीयवासीसँग कुराकानी गर्नेछु, यहाँको स्थानीयवासीसँग कुराकानी गर्नेछु, साथै मेयर साहबसँग पनि थोरै मिलेसम्म थोर बहुत कुराकानी गर्नेछु। र हाम्रो यस अहिले तारकेश्वर नगरपालिकाको यो खटिराख्नु भएको छ हाम्रो हरि ढकालज्यू, असै साहब हरि ढकालज्यू खटिराख्नु भएको छ। उहाँको पनि मैले केही अन्तर्वार्ताहरू लिन्छु र पूर्ण रूपमा यो खोलाभित्रै छिरेर जुन तरिकाले काम गरिराख्नु भएको छ यहाँको कर्मचारीहरूले, उहाँहरूको पनि राय सल्लाह सुझाव म लिनेछु चाहिँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।